स्वागत छ। आज हामी केन्द्रबिन्दु समाचारमा 15 श्रावण 2080मा छापिएको एउटा लेखबारे कुरा गर्दैछौँ। यो चाहिँ काठमाडौँ महानगरका मेयर बालेन शाहको पहिलो 14 महिनाको काम कारबाहीबारे हो।
हो, त्यो लेखमा उहाँका 20वटा मुख्य कामहरू लिस्ट गरिएको छ। राम्रा पक्ष पनि अनि आलोचना पनि।
हो, हाम्रो उद्देश्य पनि त्यही हो, यो स्रोतमा जे छ त्यसलाई सरल भाषामा अनि कुनै पक्ष नलिई केलाउने।
एकदम। यो लेखले धेरै कुरा छोएको छ, पारदर्शिता, सहर व्यवस्थापन, नागरिक सेवा। अब यही समाचारको आधारमा कुरा गरौँ न त, के के पहल भए, असर कस्तो देखियो अनि केही प्रश्नहरू पनि उठाएका छन्।
ल, सुरु गरौँ। सुरुमै पारदर्शिताको कुरा आयो होइन त? जस्तो कि महानगरको बैठक लाइभ गर्ने, त्यो त निकै चर्चामा आयो नि है। कतै प्रशंसा, कतै चाहिँ सस्तो लोकप्रियता भन्ने आरोप पनि लाग्यो रे।
लाग्यो, तर त्यो प्रत्यक्ष प्रसारण त चलिरहेको छ जस्तो लाग्छ। त्यसले पारदर्शिता देखाउने प्रयास त गर्यो। अनि अर्को केएमसी एप पनि ल्याइयो नि।
ए, त्यो मोबाइल एप?
हो, काठमाडौँ महानगरको एप। त्यसबाट मेयर भेट्ने समय लिनेदेखि लिएर 31 थरीका सेवा छन् भनिएको छ। अब सेवा अलि आधुनिक बनाउन खोजेको देखिन्छ।
ठिक हो। अब सहरी व्यवस्थापनतिर जाउँ न त। लेखमा त्यो सार्वजनिक जग्गा मिचेर बनाएका घर टहरा हटाएको कुरा प्रमुख छ है।
एकदम, पसलदेखि प्रहरी बिटसम्मै हटाइयो भन्ने छ।
तर यसमा अलिक कानुनी झमेला पनि भयो भन्ने सुनेको थिएँ नि, मुद्दा मामिला पनि परेको।
हो, त्यो त भयो नै। अनि अर्कोतिर त्यो अव्यवस्थित पार्किङ हटाउने, घरहरूको बेसमेन्ट पार्किङ खुलाउने काम पनि भयो, अनि फुटपाथ व्यापार हटाउने प्रयास पनि।
त्यसले गर्दा बाटो त अलि सहज भयो होला, तर फुटपाथका व्यापारीसँग त तनाव भयो भन्ने पनि छ नि स्रोतमा।
छ, बल प्रयोग भयो भनेर आलोचना भएको कुरा पनि लेखमा छ। भनेपछि कस्तो देखियो भने नियम लगाउन खोज्दा त्यसको सामाजिक र कानुनी असर पनि सँगै आयो।
त्यो त हो। अनि सहरलाई अलिक कुरूप देखाउने खालका होर्डिङ बोर्ड अनि जथाभावी तारहरू हटाउने काम नि।
त्यो पनि भयो। त्यसले सहर अलि सफा देखियो, आगलागीको जोखिम पनि कम भयो भन्ने कुरा छ।
ए।
समग्रमा हेर्दा यी सबै कामले सहरलाई एउटा अर्डरमा ल्याउन खोजेको देखिन्छ। तर स्रोतले नै भने जसरी नतिजा छिटो देखियो पनि कार्यान्वयनमा विवाद र चुनौतीहरू देखिए।
अब नागरिक सेवा र पैसाको कुरा गरौँ थोरै। लेखमा हरेक वडामा निशुल्क कानुनी सल्लाह दिने व्यवस्था मिलाएको छ रे।
हो, अनि उपत्यकाभित्र 102मा फोन गरेर 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा पनि।
ए, त्यो त राम्रो कुरा हो।
हो नि। अनि स्वास्थ्यतिर पनि केही गैरकानुनी स्वास्थ्य संस्था बन्द गराइएको अनि अस्पतालहरूलाई 10% बेड निशुल्क गर्न निर्देशन दिएको कुरा पनि छ।
नियमन गर्न खोजेको देखियो।
त्यस्तै।
आर्थिक अवस्था अलिक कमजोर भएको बेला पनि राजस्व सङ्कलन चाहिँ राम्रै भएको तथ्याङ्क रहेछ नि। वैशाखसम्ममा झन्डै 7.5 अर्ब।
हो, 7 अर्ब 39 करोड, लक्ष्यको लगभग 71%। आर्थिक सङ्कुचनको बेला यो प्रगतिलाई स्रोतले सकारात्मक नै मानेको छ। महानगर अलि सक्रिय भएको देखायो यसले।
भनेपछि आधारभूत सेवादेखि आर्थिक व्यवस्थापन अनि नियमनसम्म कामको दायरा फराकिलो बनाउन खोजिएको रहेछ।
त्यस्तै देखिन्छ।
अरू पनि साना साना तर महत्त्वपूर्ण कामहरू छन् नि, जस्तै हरेक वडामा डाक्टर नर्स राख्ने योजना।
एमडीजीपी डाक्टर र नर्स।
अनि निजी स्कुलको शुल्क तोक्ने प्रयास, त्यो प्लास्टिक झोलामा बन्देज।
हो, 40 माइक्रोनभन्दा पातलो प्लास्टिकमा रोक। यी सबैले शिक्षा, स्वास्थ्य, वातावरण जस्ता क्षेत्रमा महानगरको भूमिका बढाउन खोजेको जस्तो लाग्छ। प्लास्टिक बन्देज त राम्रो हो, तर खै कतिको लागू भयो त्यो हेर्नै पर्छ।
अब एउटा अलि चर्को विवाद भएको विषयमा कुरा गरौँ, जुन लेखमा पनि प्रमुख रूपमा आएको छ, आदिपुरुष फिल्मको विवाद।
ए, त्यो जानकी भारतीय छोरी हुन् भन्ने डायलगवाला?
हो, त्यही। त्यसलाई लिएर काठमाडौँमा भारतीय फिल्मै रोक्ने निर्णय भयो। यो किन यति ठूलो मुद्दा बन्यो होला?
किनभने यसले एकैचोटि धेरै कुरा उठायो नि, राष्ट्रियताको कुरा, कलाको कुरा अनि स्थानीय सरकारको अधिकार क्षेत्रको कुरा। स्रोतका अनुसार त्यो डायलग हटाउन अल्टिमेटम दिँदा पनि नहटाएपछि प्रदर्शन रोकिएको थियो।
ए हो।
यसले गर्दा स्थानीय सरकारले यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय मामिलामा कति हात हाल्न मिल्छ भन्ने बहस नै चल्यो।
त्यसो भए यो समाचारलाई आधार मान्ने हो भने मेयर बालेनको पहिलो 14 महिनामा काम त धेरै क्षेत्रमा भएको देखिन्छ। पारदर्शिता, सहरी व्यवस्थापन, सेवा विस्तार, नियमन।
हो, देखिन्छ।
तर हरेक प्रयासमा आलोचना पनि सँगै आएको छ।
एकदमै। स्रोतले देखाएको चित्र अलि मिश्रित खालको छ। केही देखिने गरी सुधार गर्न खोजेको छ, केही योजनाहरू महत्वाकांक्षी छन्, तर सँगसँगै कार्यान्वयनका चुनौती र विवाद पनि जोडिएरै आएका छन्।
हो।
अब सोच्नुपर्ने कुरा के हो भने यी सुरुवाती कामहरूको दिगो असर कस्तो पर्ला? के यिनले साँच्चै काठमाडौँ जस्तो जटिल सहरको गहिरो समस्यालाई छुन्छन् कि यी माथिमाथिका व्यवस्थापन मात्र हुन्?
हो, यो प्रश्न महत्त्वपूर्ण छ। यसको उत्तर त अब बिस्तारै समयले नै देला।